नेपाल क्रिकेटको कथा भन्नु भनेको केवल एउटा खेलको कथा होइन, बरु सङ्घर्ष, आशा र सपनाको लामो यात्राको कथा हो। राणा शासनकालमा भारतबाट नेपालमा प्रवेश गरेको क्रिकेट केही दशकसम्म मात्र उच्च वर्गमा सीमित रह्यो, तर बिस्तारै युवाहरूको उत्साह र जनताको मायाले यसलाई सडकदेखि विश्वकपसम्म पुर्यायो। आज काठमाडौँको टियु क्रिकेट मैदानमा हजारौँ दर्शकहरूको हुटिङ सुन्दा हामी सम्झन्छौँ, यो केवल खेल होइन, राष्ट्र भावनाको एउटा ठुलो शक्ति हो। सन्दीप लामिछानेले आइपिएलबाट संसारलाई चकित पार्दा, दिपेन्द्र सिंह ऐरीले 6 बलमा 6 छक्का प्रहार गर्दा र रोहित पौडेल जस्ता युवा कप्तानहरूले नेतृत्व गर्दा नेपाल क्रिकेटले आफ्नो नाम इतिहासमा कोरेको छ। तर प्रश्न उठ्छ, के यी सबै उपलब्धिहरू स्थायी हुन्? के नेपाल भविष्यमा टेस्ट क्रिकेट खेल्ने राष्ट्र बन्न सक्छ? अझै व्यवस्थापन, राजनीति र संरचनात्मक समस्यामा अल्झिरहनेछ? यो डकुमेन्ट्रीमा हामी नेपाली क्रिकेटका अतीतका सङ्घर्ष, वर्तमानका उपलब्धि र भविष्यका सम्भावनाहरूको गहिरो विश्लेषण गर्नेछौँ। साथै नेपाली क्रिकेट किन खेल मात्र नभई जनताको भावना, राष्ट्र गौरव र नयाँ पुस्ताको सपना हो भन्ने कुरा बुझ्ने कोसिस गर्नेछौँ। क्रिकेट आज नेपालमा युवाहरूको मुटुमा राज गर्ने खेल बनेको छ। पहिले नेपालमा फुटबललाई सबैभन्दा ठुलो खेल मानिन्थ्यो, तर पछिल्ला 2 दशकमा क्रिकेटले असाधारण उचाइ प्राप्त गरेको छ। यसको लोकप्रियताको कारण के हो भने यो खेल केवल मैदानमा खेलिने प्रतियोगिता मात्र होइन, बरु नेपाली युवाहरूको सपनासँग जोडिएको एउटा भावना हो। जब हाम्रो टिम अन्तर्राष्ट्रिय स्तरमा खेल्छ, तब हरेक बल, हरेक चौका छक्कासँगै करोडौँ नेपालीहरूको मुटु धड्कन्छ। क्रिकेटले नेपाली जनतालाई एउटा साझा पहिचान दिएको छ। गरिबी, बेरोजगारी वा राजनीति जस्ता समस्याहरूबीच पनि क्रिकेटले जित्दा सबै नेपालीहरूले गौरव अनुभव गर्छन्। यही कारणले क्रिकेट अहिले नेपालमा केवल एउटा खेल मात्र नभई राष्ट्र गर्व र पहिचानको महत्त्वपूर्ण हिस्सा बनेको छ। नेपालमा क्रिकेटको इतिहास निकै पुरानो भए पनि यसको यात्रा सङ्घर्षपूर्ण रह्यो। यो खेल पहिलोपटक नेपालमा 19औँ शताब्दीमा राणा शासनकालमा भारतबाट भित्रिएको हो। सुरुवाती चरणमा क्रिकेट उच्च वर्गीय समाज र दरबारभित्र सीमित थियो, तर समयसँगै यसको प्रभाव फैलँदै गयो। विक्रम सम्वत 2045 सालमा नेपाल क्रिकेट सङ्घ क्यानले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्यो। त्यसपछि नेपालले क्रिकेटलाई आधिकारिक रूपमा विश्व क्रिकेटको यात्रा अघि बढाउन सक्ने अवसर पायो। विक्रम सम्वत 2053 सालमा नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सदस्यता प्राप्त गर्यो। यही कालखण्डमा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय मैदानमा पाइला टेकेको थियो। जुनियर स्तरमा नेपालले निकै ठुलो सफलता हासिल गर्यो। सन् 2006मा श्रीलङ्कामा आयोजित आइसिसी अन्डर 19 विश्वकपमा नेपाल सेमी फाइनलसम्म पुगेको थियो। यही प्रतियोगिताबाट पारस खड्का, शक्ति गौचन जस्ता खेलाडीहरू उदाए, जसले पछि नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याए। तर यी उपलब्धिहरूबीच पनि समस्या कम थिएनन्। क्यानभित्रको व्यवस्थापकीय कमजोरी, राजनैतिक हस्तक्षेप र विवादका कारण नेपाली क्रिकेटको प्रगति निकै ढिला भयो। योग्य, प्रतिभावान र जनताको अपार समर्थन हुँदाहुँदै पनि प्रशासनिक अस्थिरताले नेपाली क्रिकेटलाई पछाडि तानिरह्यो। यसरी हेर्दा अतीतमा नेपाल क्रिकेटले सङ्घर्ष र गौरव दुवैको कथा बोकेको देखिन्छ। नेपाली क्रिकेट अहिले आफ्नो इतिहासकै महत्त्वपूर्ण मोडमा छ। सन् 2018मा नेपालले ऐतिहासिक जित निकाल्दै ओडिआई स्ट्याटस प्राप्त गर्यो। यो केवल एउटा जित मात्र थिएन, बरु नेपाली क्रिकेटलाई आधिकारिक स्थान दिलाउने सुनौलो क्षण थियो। त्यसपछि नेपाली क्रिकेटलाई विश्वस्तरमा चिनाउने अर्को नाम बने सन्दीप लामिछाने। उनले Indian Premier League, Big Bash League, Caribbean Premier League आदि खेलेर नेपाललाई विश्व क्रिकेट मानचित्रमा स्थापित गरिदिए। सन्दीपकै कारण अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू र क्रिकेट प्रेमीहरूले नेपाललाई गम्भीर रूपमा लिन थाले। तर आज नेपालसँग धेरै प्रतिभावान खेलाडीहरू छन्। दिपेन्द्र सिंह ऐरी, जसले टी20 इन्टरनेसनलमा 6 बलमा 6 छक्का प्रहार गरेर विश्व कीर्तिमान बनाए, जसले 9 बलमा अर्धशतक पुरा गरेका छन्। रोहित पौडेल, कुशल भुर्तेल, आरिफ शेख जस्ता खेलाडीहरू पनि निरन्तर राष्ट्रिय टिमका लागि उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। सन् 2014 र सन् 2024को टी20 विश्वकपमा नेपालले भाग लिँदै आफ्नो क्षमता देखाइसकेको छ। क्रिकेटप्रति नेपाली जनताको माया र समर्थन नै अहिलेको सबैभन्दा ठुलो शक्ति बनेको छ। तर चुनौती अझै बाँकी छ। नेपालको घरेलु क्रिकेट संरचना अझै कमजोर छ, जसले नयाँ प्रतिभा निरन्तर उत्पादन गर्न कठिनाइ पुर्याइरहेको छ। यसैले अहिलेको नेपाली क्रिकेट एउटा दुई धारे तरबार जस्तै बनेको छ। एकातिर ऐतिहासिक उपलब्धिहरू र जनताको अपार माया, अर्कोतिर व्यवस्थापन र संरचनागत चुनौतीहरू।
नेपाल क्रिकेटको भविष्य हेर्दा यसमा अपार सम्भावना र चुनौती दुवै देखिन्छ। सबैभन्दा पहिला कुरा गरौँ सुनौलो सम्भावनाबारे। आज नेपालमा क्रिकेटको ठूलो दर्शक वर्ग छ। युवाहरूको असाधारण आकर्षणले यसलाई केवल खेल होइन, राष्ट्रिय भावना बनाइएको छ। यदि सरकारले आवश्यक सहयोग बढायो भने नेपालले निकट भविष्यमा टेस्ट क्रिकेटतर्फ प्रगति गर्ने सम्भावना बलियो छ। त्यसैगरी नेपाल इमर्जिङ कप, एसिसी र आइसिसीका ठुला प्रतियोगिता इभेन्टहरूमा नियमित स्थान बनाउन सक्ने क्षमतासहित अगाडि बढिरहेको छ। हाल मात्र नेपालले दुई पटकको टी20 वर्ल्ड कप विजेता टिम वेस्ट इन्डिजलाई 2-1ले हराउँदै इतिहास रच्न सफल भयो। यो जित टेस्ट नेसन टिमसँगको नेपालको पहिलो सिरिज जित पनि थियो। तर चुनौतीहरू पनि त्यत्तिकै ठुला छन्। नेपालमा अझै पर्याप्त संरचना र आधारभूत सुविधा सम्पन्न मैदानहरूको अभाव छ। प्रशिक्षक, घरेलु लिग र स्तरीय खेल मैदानको कमीले खेलाडीहरूको विकासमा बाधा पुर्याइरहेको छ। त्यसमाथि राजनीति र प्रशासनिक अस्थिरताले क्रिकेटलाई निरन्तर पछाडि धकेलिरहेको छ। तर यदि यी कमजोरीहरू समाधान भए भने सम्भावना असीमित देखिन्छन्। यदि व्यवस्थापन सुध्रियो भने नेपाल आगामी 10 वर्षभित्र आइसिसीको टप एसोसिएट टिममध्ये एक बन्न सक्छ। नियमित घरेलु लिग, नेपाल प्रिमियर लिगको निरन्तरता र बलियो संरचना भने नेपालले केवल एसोसिएट नेसन मात्र होइन, भविष्यमा टेस्ट स्ट्याटस पाउने देश बन्ने सपना पनि छिट्टै पुरा गर्ने सम्भावना देखिन्छ। त्यसैले नेपाली क्रिकेटको भविष्य हाम्रो व्यवस्थापन, हाम्रो लगानी र प्रतिबद्धतामा निर्भर छ। जनताको माया र युवाहरूको उत्साह त छँदैछ, अब चाहिने कुरा भनेको दूरदृष्टि र ठोस कदम मात्र हो। अन्त्यमा, नेपाली क्रिकेटको यात्रा सधैँ सजिलो रहेन। यो सङ्घर्ष, अवसर गुमाउने क्षण र ऐतिहासिक उपलब्धिहरूको मिश्रित कथा हो। तर यति हुँदाहुँदै पनि नेपाली क्रिकेटले केही यस्तो उपलब्धिहरू हासिल गरेको छ, जसले सारा राष्ट्रलाई गौरवान्वित बनाएको छ। युवा खेलाडीहरूको उदय, जस्तै दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल, कुशल भुर्तेलले भविष्य उज्यालो देखाइरहेका छन्। यी प्रतिभावान खेलाडीहरू नै नेपाली क्रिकेटलाई अर्को स्तरमा पुर्याउने आशा बनेका छन्। तर यथार्थ त्यति हो, जबसम्म संरचना र व्यवस्थापनमा सुधार आउँदैन, तबसम्म सपना मात्र भएर रहन सक्छ। घरेलु लिग, खेल मैदान, प्रशिक्षक र खेलाडीहरूको करियर सुरक्षामा सुधार नगरिकन नेपाली क्रिकेटलाई दीर्घकालीन स्थायित्व दिन सकिँदैन। तर एउटा कुरा निश्चित छ, नेपाली जनताको माया र समर्थन नै नेपाली क्रिकेटको सबैभन्दा ठुलो तागत हो। हरेक खेलमा हजारौँ दर्शकहरूको हुटिङ, हरेक जितमा सडकमा हुने उत्सव र हरेक हारमा पनि नछोड्ने समर्थन, यही शक्ति नै नेपाली क्रिकेटलाई जीवित राख्ने इन्धन हो। यसैले नेपाली क्रिकेटको भविष्य अझै हामी नेपालीको हातमा छ। यदि हामीले व्यवस्थापन सुधार्यौँ भने आजको सङ्घर्षभरिको यात्रा भोलिको विजयमय इतिहास बन्न सक्छ। नेपाली क्रिकेटको कथा अझै अधुरो छ, सङ्घर्ष, आशा र सम्भावनाले भरिएको। अब हेर्न बाँकी छ, भविष्यले यसलाई कहाँसम्म पुर्याउँछ। यदि तपाईँलाई यो गहिरो भिडियो मन पर्यो भने र अझै यस्तो गहिरा र सोच जगाउने डकुमेन्ट्रीहरूका लागि कन्सियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। आजका लागि यति नै, बिदा माग्छु। धन्यवाद। जय नेपाल। फेरि भेटौँला।